आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर। दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। शुक्लाम्बरधरं विष्णु शशिवर्णचतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्री राधा मेरी स्वामिनी, म राधाजूको दास। जन्म जन्म मलाई दिनुहोस् श्री चरणको वास। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। परब्रह्म परमात्मा अखिलेश्वर दीनबन्धु भक्तवत्सल प्राणदाता सच्चिदानन्द रूपा नित्य निकुञ्ज बिहारी बिहारिणी युगल सरकारलाई कोटि कोटि दण्डवत नमन। सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि वन्दन। आमन्त्रित देवी देवता सबैलाई नमन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैका चरणबिन्दमा प्रणाम वन्दन। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार सबैमा प्रणाम। मञ्चासीन विद्वज्जन, सन्त समाज, विद्वत समाज, सम्पूर्ण आदरणीय गुरुजनमा नमन वन्दन। विभिन्न टेलिभिजनको माध्यमले हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका सबै सबै कथा प्रेमी भगवानका भक्तहरू र यस पावन धरा नेपाल आमाको पावन क्षेत्र पशुपति क्षेत्रमा बाबा शम्भुनाथको चरणाबिन्दमा, माता जगत जननी आमा गुजेश्वरीको काखमा, बागमती मैयाको तटमा, यो दिव्य तीर्थस्थलमा लगातार 40 दिन लगभग कथालाई श्रवण गर्दै आउनुभएका कथा प्रेमी भगवानका भक्तहरू, यस दिव्य पावन सत्सङ्ग रूपी गङ्गा जल पिउनलाई यो गङ्गा सागरमा स्नान गर्न पाल्नुहुने सबै सबै भगवानका रसिक भावुक भक्तजनहरू, हजुरहरू भित्र विराजमान हुनुभएको भगवानलाई कोटि कोटि प्रणाम वन्दन गर्दै यस मञ्चको तर्फबाट सबैलाई प्रेमसहितको अभिवादन। राधे राधे, हर हर महादेव। पशुपतिनाथ भगवानको, देवादिदेव महादेवको, नेपाल आमाको, गौ माताको, शालिग्राम भगवानको, काली गण्डकी मैयाको, सप्तकोशी महारानीको, आजको आनन्दको।
जय जय हो, जय जय हो, जय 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 हो,
भगवान जो करुणा सिन्धु दीनबन्धु हुनुहुन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ, तर भक्तमा दृढ संकल्प हुनुपर्छ। भगवानलाई भेट्न त सबैलाई इच्छा छ, भगवानसँग एकपटक भेट होस् भन्ने सबको चाहना छ, तर मनबाट संकल्प कस्तो छ? हेर्नुहोस्, हजुरहरू अहिले यहाँ बस्नु भएको छ, कथाको पण्डालमा आउनु भएको छ, इच्छा चाहना सबैलाई भेट्ने त छ, तर हजुरहरूको मनमा इच्छा छ कि म यो देशको प्रधानमन्त्रीलाई भेट्छु, भेट्न चाहन्छु, तर घरै बसिरहनु भने भेट हुन्छ? भेट हुन्छ? हुँदैन नि। त उहाँलाई भेट्न इच्छा छ भने त जानु पर्यो, म आएको छु भन्ने खबर गर्नु पर्यो, मेहनत गर्नु पर्यो, बल्ल त्यहाँ खबर पुग्छ, बल्ल भेटघाट हुन्छ, हो कि होइन? त्यसको लागि प्रयत्न गर्नुपर्छ। त एउटा देशको सामान्य प्रधानमन्त्री भेट्न त यति मेहनत गर्नुपर्छ, ब्रह्माण्डको अधिपतिलाई भेट्न मेहनत गर्नुपर्छ कि पर्दैन? त त्यसको लागि हामीले के मेहनत गरेका छौँ त? भगवानसँग जाने बाटो हामीले छानेको छ कि छैन? भगवानलाई भेट्ने मार्ग पक्रेको छ कि छैन त? इच्छा त छ भेट्नलाई, तर त्यो बाटो नै हिँडेको छैन भने, अब काठमाडौँबाट जनकपुर धाम दर्शन गर्ने इच्छा छ, तर बाटो नै हिँडेको छैन भने बसी बसी दर्शन त हुँदैन नि, होइन? त्यही भएर मार्ग समाउनु पर्छ। र भागवतमा बडो प्रेमसँग सम्झाउनुहुन्छ भगवान, भगवानलाई भेट्न सक्ने एउटा सहज मार्ग हो भक्ति मार्ग। भक्ति, प्रेम। जुन दिन मनले संकल्प गर्नुभयो म प्रभुलाई भेट्छु त भेट्छु, जस्तो परिस्थिति अनुकूल प्रतिकूल जस्तो अवस्था आओस् भगवानसँग मेरो भेट होस्, त्यो चाहना राखेर जब एउटा सन्तान भगवानका पुत्र भगवानकी पुत्रीले जब आँखाबाट अश्रु प्रवाह गर्दै पुकार्न लाग्छिन्, भगवान पनि दौडिएर आउनुहुन्छ। त्यो भक्तिरूपी रस हामीलाई भागवतले दिन्छ र त्यही रस हाम्रो जीवनमा आओस् भनेर बसेका छौँ हामी। र सबैभन्दा सजिलो कार्य छ भगवानको नाम लिनु। भगवान नाम लिनुहोस्, हजुरहरू घरमा बसेर पनि लिनुहोस्, पसलमा बसेर पनि लिनुहोस्, बाटोमा हिँड्दै गर्दा पनि लिनुहोस्, भोजन बनाउँदै गर्दा पनि लिनुहोस्। भगवानको नाम लिन लाग्दा नि हजुर सुरु सुरुमा के हुन्छ, मन चञ्चल हुन्छ, अनेक प्रकारका कुराहरू आउँछन्, त्यतिखेर बाधा आउँछ, तर सम्झिनु मेरा पापहरू धुँदैछन्, त्यही भएर यी बाधाहरू आउँदैछन्, म राम्रो मार्ग पक्रिएको छु, मैले भगवानको नाम छोड्नु हुँदैन। भगवान नाम लिनुहोस्, प्रेमले भन्नु राधे राधे। ताउनुहोस् केही क्षण भगवानको नाम गुन्जयमान गरौँ, त्यसपछि फेरि दिव्य कथामा प्रवेश गर्छौँ। श्री हरि भगवानको, सियावर रामचन्द्र भगवानको
जय हो,
सीता राम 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 सीता राम राम राम।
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 सबैले मिठो मिठो ताली सेवा गरिदिनु।
सीताराम भगवानको दिव्य नाम कीर्तनको आजको आनन्दको।
जय जय हो, जय हो।
प्रेमले दुई हात माथि गरेर सबैले भन्नु श्री राम भन्नु। एक पटक राम नाम उच्चारण गर्दा के फल मिल्छ रे? सहस्रनाम तत्तुल्यम राम नाम वरानने। एकचोटि राम भन्यो भने 1000 पटक भनेको फल मिल्छ। एकचोटि फेरि भन्नु राम, अझ प्रेमले भन्नु राम। ल हेर्नुहोस्, भगवानको नाममा कति ठुलो शक्ति रहेछ त। भगवानको नाम सधैँभरि गाउनुहोला। पुरा भागवत धेरै पटक सुनिसक्नुभयो, भागवत सुन्नुभयो हजुरहरूले, यति धेरै कथाहरू सुन्नुभएको छ। कहिले देवी भागवत, कहिले शिव पुराण, कहिले रामकथा, कहिले महाभारत, कहिले विष्णु पुराण, कहिले गणेश पुराण, कति कथा सुनिसक्नुभयो। तर म एउटा बिन्ती गर्छु, त्यो कथाले हजुरको जीवनमा एउटा भए पनि परिवर्तन भएको हुनुपर्छ, राम्रो परिवर्तन। मैले त कथा सुने भइगयो, मेरो पाप सबै सक्यो भन्ने होइन। एउटै मात्र परिवर्तन भए पुग्छ, त्यो हो यो मुखमा भगवानको नाम रटिदिनुहोस्। जति बेला पनि भगवानको नाम आओस् कि, भगवानको नाम भन्दाखेरि यो जिब्रो छोटो हुन्छ हो? हो? अलि बोल्नु न कथामा, हो? होइन। हजुरको अग्लो भएको हाइट कम्ती हुँदै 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 होचो बन्नुहुन्छ, त्यो पनि होइन। टन्न खाएको एकचोटि भगवानको नाम राधा भने बित्तिकै भोक लाग्छ, अनि किन नभन्ने भगवानको नाम? भएको सम्मान घट्ने पनि होइन, घरमा ब्याङ्कमा राखेको पैसा कम हुने पनि होइन। भगवानको नाम लिएर हजुरलाई बेफाइदा हुने पनि होइन। भगवानको नाम त त्यस्तो अमृत हो जसले अन्तिम समयमा प्राण जाने बेलामा भगवान नाम मुखबाट आयो भने हजुर अन्ते मति सागति, मर्ने बेलामा जे निस्क्यो अर्को जन्म त्यही हुन्छ भनेको छ। भन्नुहोस् राधे राधे। त्यही भएर हेर्नुहोस्, कथा त सुन्न आउनुहुन्छ, 7 दिन समय दिनुहोला, 9 दिन दिनुहोला, 20 दिन, 40 दिन, 1 महिना, तर जीवनमा एकचोटि पनि एउटा पनि परिवर्तन छैन भने के काम भयो? कथा सुनेर मात्र भएन नि, जीवनमा एउटा भए पनि परिवर्तन हुनैपर्छ। एउटा त भगवान नाम हजुरको जीवनमा आओस्। बिहान उठ्नुहुन्छ भगवानको नाम लिँदै उठ्नु, भोजन गर्दा भगवान सम्झेर नमन गरेर भोजन गर्नु, हिँड्ने बेलामा तीर्थयात्रा निस्किए है प्रभु भन्नु। घरमा भगवानलाई राख्नु भएको छ, तर आजकल कस्तो भक्तहरू धेरै भेटिन्छ भने भगवानको अगाडि जाने अनि भगवानलाई भन्ने, प्रभु मेरो फलानो काम बनेको छैन है, मेरो काम बनाइदेऊ, मैले अस्ति भर्खर 16 माला जाप गरेको छु, भगवान मेरो त्यो काम भएको छैन, तिमीले गरिदिनुपर्छ नि, म दुईचोटि तीर्थयात्रा गइसकेँ। फेरि भगवानलाई गएर भनेछ, मेरो छोरोको त्यो काम किन बनेन प्रभु, मैले दिन रात आरती लगाएको छु, दिन रात कपुर आरती गर्छु। भगवानलाई ब्ल्याकमेल गर्ने, दिने कि नदिने, मैले यस्तो दिएँ तिमी पनि देऊ। कस्तो स्वार्थ सम्बन्ध छ हेर्नु त। भगवानले त्यस्तै सोच्नुभयो भने के हुन्छ? तिमीले मलाई सम्झ्यौ भने मात्र म यो बग्दै गरेको हावा छोड्छु, नत्र बन्द गरिदिन्छु भन्नु भने के हुन्छ? ल भन्नुहोस् त। तिमीले मलाई मेरो नाम जप्यौ भने मात्र यो पृथ्वी हल्लिँदैन, नत्र पृथ्वी हल्लाइदिन्छु भन्नु भने के हुन्छ? भगवानले त सबैलाई बराबर प्रेम गर्नुहुन्छ। जसले धरतीमा पठाउनु भएको छ नि हजुर, उसलाई नबिर्सिनु। बाहिरको खोलको सम्बन्धहरूलाई हामी आफ्नो ठान्छौँ। हामी सबैलाई थाहा छ सत्य के हो असत्य के हो, तर कसैलाई पनि बिन्ती छ नबिर्सिनुहोस्। सबैले भगवान नाम स्मरण गरिरहनुहोस्। प्रेमले भन्नु राधे राधे। एउटा परम भक्तको कथा छ आज, अनसुईया चरित्र। अनसुईया माता यस्ती पतिव्रता नारी जसको घरमा भगवानले बाल रूप धारण गर्न पर्यो। मैया बडो गुणवान, बडो संस्कारी, त्रिदेवले प्रशंसा गरे। त्रिदेवीले त्रिदेवलाई परीक्षा लिन पठाए। अनसुईया माताको द्वारमा भिक्षा माग्न बालक रूप धारण गरेर त्रिदेव जानुहुन्छ। बाल रूपमा आज बटुक ब्राह्मण भिक्षा माग्न आएको देखेर अनसुईया माता भिक्षा दान गर्न निस्किनुहुन्छ। हातमा अन्न लिएर जानुभएको अनसुईया माता, यता त्रिदेवले के गर्नुहुन्छ? हामीलाई भोजन दिने भए निर्वस्त्र भएर देऊ, निर्वस्त्र भएर देऊ, अनि त्यो पनि कस्तो, पेटभरि खुवाऊ हामीलाई। तब अनसुईया माताले हातमा जल लिएर अभिमन्त्रित गर्दै जल छर्किँदै भगवानसँग प्रार्थना गर्नुभयो, हे प्रभु, यदि मैले आजसम्म सच्चा धर्म अपनाएको छु भने प्रभु, यी जो तीन बालकहरू छन् यिनीहरूलाई दुई दुई महिनाको बच्चा बनाइदिनुहोस् भन्नुभयो। र यस्तो तागत जसले धर्मको आश्रय लिनुभयो, धर्मो रक्षति रक्षित, जसले धर्मको रक्षा गर्छ धर्मले फेरि उसको रक्षा गर्छ। र आज अनसुईया माताको वाणी पूरा भयो, साना साना बालक रूपमा परिणत भए। मैयाले लिएर जानुभयो भित्र र स्तनपान गराउनुभयो, निर्वस्त्र भएर भोजन भनेको थियो, दुवै पूरा भयो। अब झोलुङ्गामा हल्लाउँदै हुनुहुन्थ्यो, त्रिदेवीले थाहा पाउनु भएछ हाम्रा स्वामीहरू त झोलुङ्गामा झुल्दैछन्। तब फेरि भिक्षुणीको रूपमा जानुहुन्छ, गएर भिक्षाको रूपमा ती तीनवटा बालक माग्नुहुन्छ। ती बालकहरूलाई ल्याएर अनसुईया माताले हातमा दिँदै हुनुहुन्थ्यो। त्यही बेलामा अनसुईया माताका पतिदेव अत्रि ऋषि आइपुग्नुभयो। अत्रि मुनिले देख्नुहुन्छ त साक्षात त्रिदेव अनि त्रिदेवी मेरो घरमा। ओहो, यस्तो सौभाग्य कहाँ मिल्छ। हतार हतार चरणमा दण्डवत गरेर भन्नुहुन्छ, प्रभु म माथि कृपा गर्नुहोस्। त्रिदेव त्रिदेवीले साक्षात स्वरूपमा आएर दर्शन दिनुभयो। तब त्यो स्वरूपमा आज अत्रि मुनि वरदान माग्नुहुन्छ, प्रभु यसपटक त मेरी पत्नीले हजुरहरूलाई जबरजस्ती पुत्रको रूपमा बनाएर राखिन्, तर म चाहन्छु प्रभु हजुर मेरो घरमा सन्तान बनेर आइदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। तब त्रिदेवहरू सन्तानको रूपमा उनै अनसुईया माताको घरमा आउनुहुन्छ। स्वयं दुर्वासा मुनिको रूपमा भगवान शङ्करजी आउनुहुन्छ, दत्तात्रेय मुनिको रूपमा भगवान नारायण आउनुहुन्छ र ब्रह्मदेव चन्द्रमाको रूपमा आउनुहुन्छ। र यसरी अनसुईया माताको चरित्र बडो सुन्दरसँग वर्णन गरिएको छ, जसले आफ्नो धर्मको प्रतापले भगवानलाई पनि बालक बनाउन सक्षम हुनुभयो। जसले धर्मको अनुसरण गरेको छ त्यो व्यक्तिको विजय निश्चित छ। ढिलो हुन सक्छ तर सत्यकै विजय हुन्छ। एकपटक राधे राधे भन्दैन। हेर्नुहोस्, यो संसारमा नि सबैभन्दा नजिकको सम्बन्ध भनेको विश्वास हो। जुन दिन विश्वास टुट्छ त्यो दिन कुनै सम्बन्ध बस्दैन। पति पत्नीमा पनि विश्वास टुट्यो भने सम्बन्ध बस्दैन, दाजुभाइमा पनि विश्वास टुट्यो भने सम्बन्ध बस्दैन, दिदीबहिनीमा होस्, मित्रतामा होस्, आफन्त इष्टमित्रमा होस्, त्यहाँ विश्वास रहुन्जेल मात्र सम्बन्ध बस्ने हो कि। उसलाई लाग्छ नि भित्रबाट विश्वास जुन दिन टुट्यो त्यो दिन बडो गाह्रो छ। अनि यो अचम्मको रहेछ हजुर।
सम्बन्ध निभाउन जुग जुग लाग्छ, तर विश्वास टुट्न एक सेकेन्ड पनि लाग्दैन। बनाउन समय लाग्छ, टुट्न समय लाग्दैन। त्यही भएर जीवनमा धेरै मित्र मेरो यतिजना छन्, यति हजारजना साथी छन् होइन, एउटा बन्नुन् जोसँगको सम्बन्ध शुभारम्भदेखि अन्तिमसम्म चलोस्। धेरै चाहिँदैन हजुर। धेरै व्यक्तित्व के गर्नुहुन्छ, अस्पतालको शय्यामा सुतेको बेला लाखौँ आउँदैनन् नि हजुर त्यहाँ हेर्नलाई, हजुरका छेउछाउमा एक दुईजना हुन्छन्। कहिलेकाहीँ विचार गर्नु न हजुर, यो संसारबाट हजुर छोडेर जानुभयो रे, हाम्रो मृत्यु भयो रे, कतिजनाले आँसु बगाउलान्? 2 जना, 10 जना, 20 जना। फेरि त्यही 20 जना आँसु बगाउने पनि हजुर एक वर्ष 2 वर्षपछि त बिर्सिदिन्छ, याद आउँदैन। यो संसारको रीत छ, आउने आइरहन्छ, जाने गइरहन्छ, चलिरहन्छ। र यो बीचको समयमा सबैभन्दा ठुलो कृपा चाहिँ हाम्रो यो मानव जीवन मिलेको बेला जसको मन भक्तिमा गयो, जसको मन अध्यात्ममा छिर्यो, जसको हृदय भगवानसँग जोडियो, त्यो सबैभन्दा ठुलो महत्त्वपूर्ण हुन्छ। जीवन त सबको छ त हजुर, हाम्रो मात्रै छ र जीवजन्तुको छ, पशु पक्षी छन्, चराचुरुङ्गी छन्, बोट वृक्षहरू छन्, तर सबैलाई कहाँ हरिकथा मिल्छ, सबैलाई कहाँ भगवानको नाम लिने अवसर मिल्छ? त यो अवसर हामीलाई प्राप्त भयो, कति प्रारब्धले मिल्यो, कति यही जन्मको कर्मले मिल्यो। यो भगवानको कृपा हो र आज हामीलाई जो प्राप्त छ। त्यो भगवान नाम कहिले पनि नभुल्नु, किन यो संसारमा आइपुगेर यति ज्ञान हामीलाई जब मिलिसक्यो त यति मिलिसकेको छ भने अब आधी बाटोबाट बाँकी भएको जीवन त कमसेकम हरिसँगै जोडिदिउँ। श्री हरि भगवानको आजको आनन्दको
जय हो, जय हो,
भगवान कृष्ण कन्हैयालालको
जय हो।
अब मलाई केही छैन आस पनि, प्रभु बिना चल्दैन सास पनि, जपौँ हरि नाम जिन्दगी भरिलाई लाग्ने गर्छ काम।
अब मलाई केही छैन आस पनि, प्रभु बिना चल्दैन सास पनि, जपौँ हरि नाम जिन्दगी भरिलाई लाग्ने गर्छ काम, जिन्दगी भरिलाई लाग्ने गर्छ काम।
भगवानको भरैमा पर्यौँ, बाँचुन्जेल घमण्ड नगरौँ, जपौँ हरि नाम जिन्दगी भरिलाई लाग्ने गर्छ काम।
भगवानको भरैमा परौँ, बाँचुन्जेल अहङ्कार नगरौँ, जपौँ हरि नाम जिन्दगी भरिलाई लाग्ने गर्छ काम, जिन्दगी भरिलाई लाग्ने गर्छ काम।
जय हो। यही मलाई लाइरहन्छ पीर, के घमण्ड नाशवान छ शरीर, जपौँ हरि नाम जिन्दगी भरिलाई लाग्ने गर्छ काम।
जय हो,
बाल मुकुन्द भगवानको बसौँ, सबै बसौँ।
जय हो।
भगवानको नाम नै त्यो आधार हो जो आज हामी यो धरतीमा छौँ, जसको कृपाले हजुरलाई लाग्दैछ नि यो व्यास मञ्चबाट फलानु फलानु व्यक्तिले कथा गर्दैछन्, सबको नाम छ एउटा एउटा नाम, तर यो नाम केवल यो खोलको नाम हो। भित्र बसेको आत्मा जो परमात्माको अंश हो र त्यो परमात्माकै गुणगान गाउन पाएको छ। योभन्दा ठुलो सौभाग्य केही छैन। मैले गरेको छु भन्नु त मूर्खता नै हो। बस भगवानले एउटा खोल दिनुभयो, यो एउटा पुल हो, माध्यम हो, यसले गरिरहेछ, यो गराउनेवाला भगवान हुनुहुन्छ। भला व्यास मञ्चमा वक्ता मुख चलाउँछ, तर मुख त चलाउँछ, बोलाउनेवाला त भगवान नै हुनुहुन्छ। त्यही भएर जो व्यक्ति अगाडि बढ्दै जान्छ नि, हजुरहरूलाई पनि एउटा अनुरोध छ। हजुरहरूको कतिजनाले कुरा काट्नुहुन्छ होला, कतिजनाले हजुरलाई निन्दा गर्नुहुन्छ होला, कतिजनाले हजुरलाई अपमान पनि गर्नुहुन्छ होला। यो संसारमा आएको हर मनुष्यको अपमान पनि हुन्छ, निन्दा पनि हुन्छ, प्रशंसा पनि हुन्छ, सबैको हुन्छ। यो ठुलो कुरो होइन। तर जब जब निन्दा हुन्छ, जब जब अपमान हुन्छ, त्यति बेला याद गर्नुहोस् कि मेरा पापहरू त्यो व्यक्तिले जिब्रोले धुँदैछ, जिब्रोले त्यसलाई सफा गर्दैछ। याद गर्नुहोला, किनकि उसँग त्यति नै बुद्धि छ। अब म त ऊ जस्तो बन्न भएन नि, यो भाव मनमा राख्नुहोला। दोस्रोले के गर्छ होइन, सफल हुन चाहने व्यक्तिले उसले के भन्छ, त्यसले के भन्छ होइन, मैले मेरो सफलताको लागि राम्रो काम गर्न पर्छ। ए बाबा, हजुरको कसैले कुरै नगर्नको लागि त कोठाभित्र चुकुल लगाएर बस्न पर्यो, बाहिरै निस्किन भएन त। निस्किसकेपछि त संसार देख्छ, केही न केही कुरा त गर्छ गर्छ। त्यही भएर त्यसलाई ठुलो नमान्ने, आफ्नो बाटो आफ्नो मार्ग हिँड्ने, धर्म नछोड्ने। हजुरले गरेको धर्म, हजुरले गरेको कर्म राम्रो छ कि छैन त्यो विचार गर्ने। म राम्रो कर्म गर्दैछु, म राम्रो बाटो हिँड्दैछु भने संसारले हेर्नुहोस्, हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ, हुँदै गर्छ त्यस्ता काम। अनसुया जस्तो चरित्र हेर्नुहोस् त, परीक्षा हुँदो रहेछ नि बेला बेला। त्रिदेवीले परीक्षा लिन आउनुभयो त, पठाउनु भयो त, त्रिदेव आउनुभयो त परीक्षा लिन भने यहाँ यस धरतीमा हुने हरेक परीक्षामा हामीलाई पास हुनु छ। त्यही भएर चलिरहनुहोस्, अगाडि बढिरहनुहोस्। अगाडि कथा प्रसङ्ग बडो सुन्दर छ। मनु महाराजका दुई पुत्रहरूको प्रसङ्ग छ, जो हिजो हामीले श्रवण गरेका थियौँ, भगवान भोले बाबाको र माता सतीको कथालाई, जो यहाँ एवं दक्षिणी हित्वा सती पूर्वकलेवरम् जज्ञे हिमवतः क्षेत्रे मेनायामिति सुश्रुमा। बडो सुन्दर भावसँग वर्णन गर्नुभएको छ। भगवान शङ्करको विवाह दुई श्लोकमा माता पार्वतीसँग हुन्छ। यो प्रसङ्ग थोरै रामकथामा पनि छ। सती माताले किन प्राण छोड्न पर्यो, किन त्यो शरीर त्याग गर्न पर्यो भन्दा एकपटक भगवान शङ्कर र माता सती सन्त महापुरुषको दर्शन गर्न जानुभएछ। भोले बाबा फर्केर आउँदै हुनुहुन्थ्यो। त्यति बेला दण्डकारण्य नाम गरेको वनमाथि आइपुग्नु भएछ। त्यही समय भगवान रामको चाहिँ सीता माताको हरण भएको बेला परेछ। भगवान राम चाहिँ सीता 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 भन्दै रुँदै हुनुहुन्थ्यो।
भोले बाबा चाहिँ माथिबाट हाँस्नुहुन्छ, मुसु मुसु हाँस्नुहुन्छ। हेर हेर भगवानले कति राम्रो नाटक गर्नुभएको। भगवानलाई थाहा छ कि सीताको हरण गर्नेवाला रावण हो, तर पनि भगवानको नाटक हेर त कस्तो राम्रो छ। सीता सीता भन्दै रुँदै हुनुहुन्छ भन्नुभयो भोले बाबाले। सती मातालाई चित्त बुझेन। भगवानलाई थाहा थियो भने किन रुनु पर्थ्यो? रुने त कारणै छैन त। तब भन्नुभएछ, स्वामी हजुर जानुहोस्, कैलाश पर्वततर्फ जानुहोस्, म चाहिँ एकचोटि प्रभु श्रीरामको दर्शन गरेर आउँछु। त भगवान ठिक छ, जाऊ दर्शन गरेर आऊ भन्नुभयो। भोलेनाथ कैलाशतिर जानुभयो। यता सती माता भगवान रामलाई भेट्न जाँदै हुनुहुन्थ्यो। मनमा कस्तो भाव आयो कि म सती माता बनेर जाँदैछु, भगवान चाहिँ हे सीता हे सीता भन्दै हुनुहुन्छ, अब म सीताको रूप धारण गरेर जानु पर्यो। मलाई सीता देखेपछि त प्रभु श्री रामले ओहो सीता आइछिन् भन्नुहुन्छ, एकछिन भए पनि चुप लाग्नु होला नि त। तब जानुभएछ, सीताको स्वरूप धारण गरेर सती माता भगवान रामको अगाडि पुग्नुभयो। तब भगवान रामले के गर्नुभयो? अरे जगत जननी माता सती आराम हुनुहुन्छ, भोले बाबालाई कस्तो छ भन्नुभयो। अघि भर्खर रुँदै हुनुहुन्थ्यो सीता सीता भन्दै, अहिले के गर्नुभयो? ओहो माता बसौँ बसौँ भन्न थाल्नु। अब सती मातालाई लाज भयो, म चाहिँ सीता बनेर आएँ ताकि रुँदै गरेको राम शान्त बनुन्, उहाँ चाहिँ मलाई देखेर पनि ओहो हजुर आउनुभयो ल बसौँ भन्दै हुनुहुन्छ। भनेपछि भोले बाबाले बोलेको कुरा सत्य रहेछ, उहाँलाई सबै थाहा रहेछ। त त्यति बेलै भगवानले सीता राम लक्ष्मण हनुमान सहित दर्शन दिनुभयो। बोल्नु सीताराम भगवानको
जय हो।
त्यसरी दर्शन दिएपछि सती मातालाई ग्लानी भयो। फर्किएर कैलाशतर्फ जाँदै हुनुहुन्थ्यो। कैलाश पर्वत पुगेपछि भोलेनाथले प्रश्न गर्नुहुन्छ, माता हजुरले दर्शन गरेर आउनुभयो त? तब सती माताले केही नभनिकन गरेर आए सब ठिक छ भन्नुभयो। भोलेनाथले अन्तर्दृष्टिले सबै थाहा पाउनुहुन्छ। तब सती मातालाई मनले त्याग गर्नुहुन्छ। किन त्याग गर्नुभयो सती मातालाई थाहा छ? जसलाई म माता मान्छु, आमा मान्छु, मेरी आमा जननी जानकी सीता आमा मान्नुहुन्छ भोलेनाथले। जसलाई म आमा मान्छु, आज मेरी पत्नीले मेरो आमाको स्वरूप धारण गरिन्, तिमी आजदेखि आमाको स्थानमा राखिदिए भनिदिनु। तिमी पत्नी होइन, तिमी आमा भयो। अब सती मातालाई ग्लानी भयो, ल हेर्नुहोस् अब गरौँ त के गरौँ। तब सती माताले जब दक्ष प्रजापतिको यज्ञमा पुग्नुहुन्छ तब यही उपाय हो, यही समय हो यो शरीर त्याग गर्ने भनेर त्यति बेला त्यो शरीरलाई त्याग गरिदिनुहुन्छ। बोल्नुहोस् जगत जननी मैया की पशुपतिनाथ भगवानको
जय हो। जय हो।
अघि प्रसङ्गमा मनु महाराजका दुई पुत्रहरूको प्रसङ्ग छ, महाराज प्रियव्रत र महाराज उत्तानपाद। दुवैजनालाई गुरुकुल पठाउनुहुन्छ मनु महाराजले अध्ययनको लागि। उत्तानपाद महाराज फर्किएर आउनुहुन्छ, तर प्रियव्रत महाराजलाई आउन मन लागेन, म यतै बस्छु भन्नुभयो, उतै रहनुभयो। उत्तानपाद महाराज आएर दुई विवाह भयो, सुनीति र सुरुचि। दुवै रानीबाट एक एक पुत्र भयो। सुनीतिको गर्भबाट ध्रुवजी, सुरुचिको गर्भबाट उत्तम। सुनीतिलाई भन्दा सुरुचिलाई अत्यधिक प्रेम गर्नुहुन्थ्यो महाराज उत्तानपाद। सुनीति महारानी दरबारको कुनामा लगेर राख्नुभयो। एक दिन ध्रुवजीले जिद गरेर पिताजीको दर्शन गर्न जाँदा सुरुचि महारानीले गाली गरेर बसिरहेको सिंहासनबाट लत्याइदिनुहुन्छ। अनि ध्रुवजीलाई भन्नुहुन्छ, रे ध्रुव, तिमीले यो सिंहासनमा बस्नलाई मेरो कोखबाट जन्म लिनु पर्थ्यो, होइन भने भगवान नारायणले मात्र तिमीलाई यो सिंहासनमा बसाउन सक्छन् भन्नुहुन्छ। तब ध्रुवजी रुँदै आउनुहुन्छ, आमालाई सोध्नुहुन्छ, नारायणलाई भेट्ने इच्छा बताउनुहुन्छ। भगवान नारायणलाई भेट्ने इच्छा बताउँदाखेरि भगवान त जंगलमा ध्यान तपस्या गरेर प्राप्त हुनुहुन्छ। पछि ठुलो भएपछि ध्यान गर्नु भन्नुभयो। सानो बालक 5 वर्षको बच्चो जे जति जानेको त्यति सम्झाउनु भयो आमाले। मध्यरातको समयमा ध्रुवजी घर छोडेर हिँड्नुभयो भगवानलाई प्राप्त गर्छु भनेर। 5 वर्षको बालकले घर छोडेर हिँड्नुभयो। यता आमा सुनीति बेहोस हुनुभयो। बिहान जब थाहा पाउनुभयो आफ्नो पुत्र छैन, महाराजलाई गएर बिलौना गर्नुहुन्छ। महाराज उत्तानपाद सुनीति महारानी खोज्न निस्किनुहुन्छ, कहीँ भेट भएन। ध्रुवजी जानुहुन्छ, अघि बढ्नुभयो जंगलमा, नारदजीसँग भेट हुन्छ। नारदजीले द्वादशाक्षर महामन्त्र दिनुहुन्छ, ओम नमो भगवते वासुदेवाय। भन्नु त सबैले, अझ प्रेमले भन्नु एकचोटि, ओम नमो भगवते वासुदेवाय। यही मन्त्र ध्रुवजीले प्राप्त गर्नुभयो गुरु कृपाद्वारा, गुरु मुखबाट प्राप्त गरिसकेपछि हेर्नुहोस्, जीवनमा नि एकदम महत्त्वपूर्ण कुरा बताउँदैछु है, सुन्नुहोला ध्यान दिएर। राधे राधे भन्नु त। गुरु बनाउनलाई मन हुनु पर्यो, समर्पण हुनु पर्यो। आजकल कस्तो फेसन चलेको छ, फलानाले गुरु बनायो मैले पनि गुरु बनाउँछु। गुरु त बनाउनु भयो तर गुरुले दिएको मन्त्र जाप्नु भएको छैन। अल्छी लाग्छ, एक दिन जाप्नुभयो भोलिदेखि छैन। मैले बनाइसकेको छु गुरु भन्नुभयो, 3 दिन 10 दिन 20 दिन त्यसपछि छैन। त्यो होइन हजुर गुरु बनाउने तरिका, त्यो त दोष भयो। फेरि गुरु बनाउने भने हेर्नुहोस् त, कबीरदासजीले गुरु बनाउने बेला के गर्नुभयो? गंगाको तटमा गुरु आउँदै हुनुहुन्छ, गुरु बनाउनु छ, गुरु आउने बाटोमा लम्पसार भएर सुतिदिनु भयो। ल त गुरु त प्रतिदिन गुरुको पछि लागिरहनु भएको छ, गुरु दीक्षा दिनुहुन्न, गुरु दीक्षा दिनुहुन्न, ल अब आज त आउने बाटोमै म सुतिदिन्छु। गुरुले देख्नुभयो, बाबु के भयो भनेर सोध्नुभयो। कबीरदासजी भन्नुहुन्छ, म हजुरलाई गुरु बनाउन चाहन्छु। गुरुको मुखबाट आवाज आयो, राधा राधा नाम जप। बस कबीरदासजीलाई पुग्यो भगवान नाम। गुरुजीले एक पटक बोलिदिनु भयो नि, अब जीवनमा समर्पण हुनु पर्यो। यो बाहिरको सम्बन्ध होइन, भित्र हृदयको पवित्रता, हृदयबाट समर्पण भाव, त्यो हो जसले गुरु दीक्षा लिनुभयो। जीवनमा आचरण छैन, जीवनमा अनुशासन छैन, जीवनमा मुखमा जे आयो त्यही बोलिरहेछ भने कसरी त्यो गुरु मन्त्र लिएको प्राप्ति हुन्छ? गुरु मन्त्र लिइसकेपछि त हजुर जीवनमा आचरण हुनु पर्यो, संस्कार वाणी परिवर्तन हुनु पर्यो। प्राण जाओस् तर गुरु वचन जीवनबाट नजाओस्, त्यो प्रकारको समर्पण भाव होस्, तब त गुरु मन्त्र लिएको साकार हुन्छ। होइन भने हजुर हेर्नुहोस् त, रावणको लङ्कामा विभीषण बस्थ्यो, तर पनि भगवानको नाम जाप्थ्यो, राम राम राम। भगवान एक दिन आउनुभयो नि, लङ्काको राजा बनाइदिनु भयो, भगवानले दर्शन दिनुभयो। तर कैकेयीको साथमा मन्थरा जो बस्ती, जसले प्रतिदिन रामको दर्शन पाउँथे, तर पनि मुखबाट भगवानको आचरण संस्कार आएन। हजुर दुर्योधनले भगवान कृष्णको दर्शन नपाएको हो र? पाएको हो नि, तर खै जीवनमा परिवर्तन? परिवर्तन अर्जुनको भयो। जीवनमा आचरण हुनु पर्यो नि हजुर, संस्कार हुनु पर्यो। गुरु मात्र बनाएर हुँदैन जीवनमा। हजुर कस्तो आचरणमा हुनुहुन्छ, कस्तो बोली बोल्दै हुनुहुन्छ, कस्तो भोजन गर्दै हुनुहुन्छ, समर्पण कस्तो छ, भगवानसँग प्रेम कस्तो छ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। आज यहाँ गुरु मन्त्र प्राप्त भयो ध्रुवजीलाई। 5 महिना जाप गर्नुभयो, 5 महिनामा भगवान यो धरामा आउनुभयो, दर्शन दिनुहुन्छ, भन्नुहुन्छ तिमी 36,000 वर्ष पर्यन्त शासन गर। ध्रुवजीले स्तुति गर्नुभयो, योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम। 13 श्लोकमा स्तुति गर्नुभयो। भगवानले उठाएर गरुडमा राखेर स्वयं उत्तानपाद महाराजको दरबारमा छोड्नुभयो। ध्रुवजी सबभन्दा पहिले कान्छी आमा सुरुचिलाई दर्शन गर्न जानुभयो। बोल्नुहोस् राधे राधे। ल हेर्नु ध्रुवजीको स्वभाव हेर्नु त, पहिले कसको दर्शन गर्न जानुभयो? सुरुचि महारानीको। किन? आमाले त्यो दिन सिंहासनबाट धक्का दिएर भुइँमा नगिराएको भए मैले 5 महिनामा भगवान भेट्नेवाला थिइनँ। जीवनमा नि हजुर जब जब ठक्कर लाग्छ भगवानको याद आउँछ हैन? जब जब दुःख आइपर्छ भगवान याद आउँछ। तर जुन दिन मनमा दृढ संकल्प हुन्छ कि म भगवानलाई भेट्छु, त्यो दिन त कसैको तागत छैन, भगवान पनि बाध्य हुनुहुन्छ फेरि। त्यही भएर भगवान नाम आज यही मन्त्रको प्रतापले ध्रुवजीले राज्य पनि प्राप्त गर्नुहुन्छ, 36,000 वर्ष पर्यन्त शासन गर्नुहुन्छ र ध्रुवजीको वंश अगाडि चल्छ। र अगाडि चल्दै गइसके पश्चात फेरि महाराज उत्तानपाद जसको वंश बढ्दै गयो र अगाडि सबै विश्राम भयो, समाप्त भयो। फेरि उत्तानपाद महाराजको वंशको सबै समाप्तिपछि मनु महाराजलाई लाग्यो कि प्रियव्रतलाई ल्याएर राज्य गराउनुपर्छ र प्रियव्रतलाई लिन जानुहुन्छ। ब्रह्माजीको आदेशले प्रियव्रत महाराज आउनुहुन्छ र प्रियव्रत महाराज आएर गृहस्थ जीवन अपनाउनुहुन्छ। भगवानलाई प्राप्त गर्न घर छोडेर वनमा जानु पर्दैन। भगवानलाई प्राप्त गर्न हजुर मन्दिर मन्दिर पनि धाउनु पर्दैन। भगवानलाई प्राप्त गर्न दिनै पछि तीर्थस्थल पनि जानु पर्दैन। भगवानलाई प्राप्त गर्नलाई 84 व्यञ्जन अगाडि ल्याएर भोग लगाउन पनि पर्दैन। भगवानलाई प्राप्त गर्ने एउटा उपाय छ, म भन्छु आज है, राधे राधे भन्नु। भगवानलाई भक्ति चाहिन्छ क्या हजुर, प्रेम। हजुर कसैको घरमा भोजन गर्न जानुभयो, अब हजुरलाई मनपर्ने कुरा पकाएको छ भने पेट पनि भरिन्छ, मन पनि भरिन्छ, हो कि होइन हजुर? हो नि। हजुर कसैको घरमा भोजन गर्न जानु भएको छ, अब त्यहाँ भोजनमा हजुरको एकदम मिठो लाग्ने भोजन तयार छ भने त पेट पनि भरियो, मन पनि भरियो। अब हजुरलाई मन नपर्ने कुरा छ भने पनि बोलाएको खाइ त दिनुहुन्छ, पेट भरियो, मन भरिँदैन। ठिकै छ, खाइ त दिनुहुन्छ। त्यस्तै भगवानलाई पनि सच्चा दिन सक्ने कुरा चाहिँ के हो त? भगवानलाई अर्पण गर्न सक्ने साँच्चीकै हजुरसँग के छ त? प्रेम। के दिने रे भगवानलाई? बस भित्रदेखि भक्ति चढाइदिनुहोस्, प्रेम चढाइदिनुहोस्, मन चढाइदिनुहोस् भगवानलाई। म हजुरको हुँ प्रभु, हजुर मेरो हो, म सदा सर्वदा हजुरसँग जुडिन सकौँ, हजुरबाट कहीँ पनि टाढा जान नपरोस् भगवान। मलाई थाहा छ यो धरतीमा आएका हर मनुष्यको मृत्यु निश्चित छ, कोही यस्तो छैन जो यहीँ बसिरहोस्। हामी जस्ता हजारौं आए हजारौं जान्छन्। राजा महाराजा प्रधानमन्त्री राष्ट्रपति त गए, आज नाम थाहा छैन कतिको हामीलाई। हामी त एउटा सामान्य मनुष्य आउने हो जाने हो थाहा छ, तर सबभन्दा ठुलो कृपा त्यो हो जसले अध्यात्ममा जोड्यो, भक्ति गर्न पायो, भगवानको नाम लिन पायो, जसले पठायो उसलाई सम्झियो। गर्भदेखि खुब प्रार्थना गर्नुभयो। गर्भमा एउटा बालक बसेको अवस्था कस्तो हुन्छ थाहा छ? हात जोडेर, खुट्टो जोडेर, शिर झुकाएर बसेका हुन्छ। प्रभु, मनुष्यको जीवन त मैले पाउँदैछु, यो धरतीमा पनि जाँदैछु। याद गर्नुहोस् त एकचोटि, यो संसारमा हजुर जस्तो ठ्याक्कै अनुहार भएको अर्को कोही छैन। भगवानले यति सुन्दर बनाएर धरतीमा पठाउनु भएको छ। यो धरतीमा जानु बेलामा खुब प्रार्थना गर्यो कि म जान्छु, हजुरको भक्ति गर्छु, स्मरण गर्छु, भजन गर्छु प्रभु, बस यो संसार हेर्न पाऊँ कस्तो छ। जान त जान्छ, भगवानले पनि पठाउनुहुन्छ, तर यहाँ आएपछि यो रङ्गीन संसारमा, यो चलचित्रमा यसरी डुब्छ नि हजुर, लाग्छ कि यो सब अहिले यो सब मेरो हो। जुन दिन जाने दिन आउँछ त्यति बेला फेरि न त बोल्न सक्छ न व्यक्त गर्न सक्छ। त्यो समय सबलाई आउँछ, सबैको दिन आउँछ एक दिन। त्यही भएर त्यो बीचको समय छ, बीचको समयमा थोरै पनि सत्कर्म गर्नु, थोरै दान धर्म गर्नु, थोरै भक्ति गर्नु, भगवानलाई स्मरण गर्नु र कर्तव्यबाट च्युत कोही पनि नहुनु। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको आजको आनन्दको भागवत भगवानको
जय। जय हो, जय हो, जय हो।
जय जय हो। श्री राधे। हरि। चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
सबैले प्रेम भावको साथमा। चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
धन।
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण।
चोरी सक्यो मेरो यो सीधा मन।
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
हरि बोल। अब त दर्शन देऊ घनश्याम,
अब त दर्शन देऊ घनश्यामा।
अब त दर्शन देऊ घनश्याम,
अब त दर्शन देऊ घनश्यामा।
ब्रजवासीका कृपा निधान,
ब्रजवासीका कृपा निधान।
श्यामल रूप छ तिर्सा नयन।
श्यामल रूप चतिर्छानयन।
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण।
चोरी सक्यो मेरो यो सीधा मन।
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण।
राधा रमण। श्री राधा रमण भगवानको आजको आनन्दको।
जय जय हो,
म एउटा अनुरोध गर्छु हजुरहरूलाई, जो पछाडि पछाडि बस्नु भएको छ थोरै थोरै अगाडि सर्दिनु होला, थोरै अगाडि सर्दिनु, खाली ठाउँ नराख्नु बिचमा। त्यो खाली ठाउँ भएको क्यामेराले खिच्न सक्दैन क्या हजुर। सबैको अनुहार आओस्, भरे बेलुका घरमा गएर म पनि त्यहाँ टेलिभिजनमा आएछु नि भनेर त्यो हेर्नलाई कति आनन्द आउँछ। सबैजना अगाडि अगाडि सर्दिनु न, थोरै थोरै अगाडि सरौँ त, त्यो खाली ठाउँ नराखौँ, थोरै थोरै अगाडि सर्नुभयो भने सबैजना बसिदिनु होला जुरुप्प भएर। क्यामेराले खिच्ने बेलामा बडो राम्रो आउँछ भरे बेलुका। अहिले भरे बेलुका मात्र होइन, अबको 5 वर्षपछि पनि त्यो विराट सङ्कट मोचन महायज्ञ भएको थियो नि, त्यसको स्थानमा म पनि गएको थिएँ, त्यहाँ मेरो पनि अनुहार छ होला भनेर यसो हेर्न मन लाग्छ। यसपालिको तिजमा त 82 सालको तिजमा त हामी पशुपतिमा गएर छमछमी नाचेको भन्ने लाग्छ नि। त्यति बेला त्यो भिडियो हेर्न मन लाग्यो भने यो हेर्न पाइन्छ कि, त्यही भएर अलि अगाडि अगाडि आउनु भने पछाडिको खिचिँदैन, अगाडि सर्न बसिदिनु सबैजना प्रेम भावको साथमा। थोरै सम्मानको कार्यहरूलाई जोड्दै, आसन ग्रहणलाई जोड्दै फेरि हामी कथामा प्रवेश गर्छौँ। श्री हरि भगवानको आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय जय हो।
सतताम सतखण्डातु सा जीवारोगरूपिणी। श्री कृष्ण कृष्ण कृष्णेति श्री कृष्णेति न जल्पति। जसले आफ्नो जीवनमा भगवान नाम कीर्तन गरेको छ, श्रीकृष्ण नाम कीर्तन गरेको छ, त्यो व्यक्ति अत्यन्त पुण्यवान छ। जसले गरेको छैन उसको जिब्रो पाप रूपी लहरा हो रे।
त्यो रोग रूपी जो जिब्रो छ त्यो 100 टुक्रा भएर जाओस् भन्दै हुन्छ। स्कन्द महापुराणमा बडो सुन्दर कृष्ण नामको महिमा छ। त्यही भएर भगवान नामको कृष्ण कथा सुन्दै हुनुहुन्छ। भगवान नाम खुब लिनुहोस्, जसले पुण्य दिनेवाला छ। आज हामी स्वयं भागवत जो साक्षात भगवान कृष्ण कन्हैयालालको वाङ्मय प्रतिमूर्तिको आनन्द लिँदैछौँ। आउनुहोस् अब कथा प्रसङ्गमा अघि प्रवेश गरौँ। प्रियव्रत महाराज आउनुहुन्छ। आएर मनु महाराजको आदेश अनुसार विश्वकर्माकी पुत्री बर्हिष्मतीसँग विवाह गर्नुहुन्छ। 10 पुत्रहरू उत्पन्न हुन्छन्। एक पुत्री उत्पत्ति भइन् र अगाडि उनी पुत्रीको विवाह शुक्राचार्य गुरुदेवसँग गरिदिनुहुन्छ। अगाडि फेरि दोस्रो पत्नी जसको गर्भबाट उत्तमजी, तामसजी, रेवतजी अनेक मनुहरूको उत्पत्ति भयो र प्रियव्रत महाराजले 11 अरब वर्षसम्म शासन गर्नुहुन्छ। शासन गर्ने क्रममा एउटा बडो सुन्दर भाव छ कि उहाँले एउटा यस्तो रथ निर्माण गर्नुभयो जुन रथ सूर्यको किरण, सूर्य जस्तो प्रकाश छर्दथ्यो। मानौ कि त्यो दोस्रो सूर्य नै थियो र रात्रिको समयमा सूर्यको पछि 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 हिँड्न लगाइदिनु भयो। तब यो दृश्य देखेपछि ब्रह्माजीलाई लाग्यो, ओहो यो त गलत हो, यो उचित होइन, त के गरौँ त यो दोस्रो सूर्यलाई जो रथ छ यसलाई विश्राम गराउँ भन्नुहुन्छ र त्यो रथको पाङ्ग्राहरूलाई 7 टुक्रा बनाएर प्रियव्रत महाराजले 7 दीपहरूको रचना गर्नुहुन्छ। 7 दीपहरूको रचना हुन्छ र प्रियव्रत महाराजले आफ्नो पुत्र आगनिन्द्रलाई राजा बनाउनुहुन्छ र राजा बनाएर आज शासन गर्ने अधिकार दिनुहुन्छ। अगाडि आगनिन्द्र महाराजले पूर्वचित्ती नाम गरेकी अप्सरासँग विवाह गर्नुहुन्छ। 9 पुत्रहरूको जन्म हुन्छ र आफ्नो पुत्र नाभिलाई राज्य दिएर उहाँ पनि वन प्रस्थान गर्नुहुन्छ। अगाडि नाभि जसले मेरुसँग विवाह गर्नुभयो र नाभि र मेरुले भगवानको प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ र भगवान स्वयं नारायण ऋषभदेवको रूपमा यो धराधाममा आउनुहुन्छ। बोल्नुहोस् ऋषभदेव भगवानको, श्री हरि भगवानको।
जय हो, जय।
ऋषभदेव जो अत्यन्त परम भक्त, भगवान श्री नारायणको परम भक्त हुनुहुन्छ। भगवान श्री हरिको परम भक्त ऋषभदेव जसले भगवत भक्तिमा आफ्नो जीवन लगाउनुभयो, जसमा जयतीको गर्भबाट 100 पुत्रहरूको उत्पन्न हुन्छ ऋषभदेवद्वारा, जसमध्ये 9 पुत्र बाल तपस्वी परमहंस बन्दछन् र यस भारतवर्षका राजा जो ज्येष्ठ पुत्र भरतजी भन्नुहुन्छ, आफ्नो पुत्र भरतलाई राज्य अभिषेक गराएर आज ऋषभदेव फेरि वन प्रस्थान गर्नुहुन्छ। र ऋषभदेव जसको शरीरबाट सुगन्धित घिउ कपुरको वासना निस्किन्छ, जसको प्रताप भगवान नाम, भगवत भक्ति, भगवानसँग यति लीन हुनुहुन्छ भनिन्छ नि हजुर, जसको हामी धेरै सङ्गत गर्छौँ हाम्रो स्वभाव पनि त्यस्तै हुन्छ रे। हाम्रो छेउमा बसेको व्यक्ति हामी जसको धेरै सङ्गत गर्छ कहीँ न कहीँ उसको वाणी, कहीँ न कहीँ उसको व्यवहार, कहीँ न कहीँ उसको आचरण हाम्रोमा आउँछ। त्यस्तै हामीले पनि भगवानको जो साथ जब हामी लिन्छौँ, भगवानको भक्ति गर्छौँ, भगवानको नाम खुब गाउन लाग्छौँ, भगवानको गुणगान गर्न लाग्छौँ, कहीँ न कहीँ भगवानको गुण पनि हामीमा आउन लाग्छ। र आज स्वयं ऋषभदेव जसले भगवानको नाम यति गुणगान गर्नुभयो, भक्ति यति गर्नुभयो कि उहाँको शरीरबाट बडो सुगन्धित वासना निस्किन्थ्यो। गएर वनमा प्रस्थान गर्नुभयो, वनमा गएर भजन गर्नुभयो र एक दिन त्यो वनमा आगलागी हुन्छ, ऋषभदेवजीको त्यहीँ अन्त्य हुन्छ। भरतजी महाराजले राज्य विस्तार गर्न लाग्नुहुन्छ, राज्य गर्दै हुनुहुन्छ, विस्तार गर्दै जानुभयो। तब भरतजी महाराज एकपटक उहाँको मनमा लाग्यो, म त चक्रवर्ती सम्राट हुँ, अब मैले भगवानको भक्ति गर्नुपर्छ भनेर आफ्नो पुत्रलाई भरतजीले राज्य सुम्पिनुभयो र आफ्नो जीवनको उत्तरार्धमा काली गण्डकीको तटमा गएर भगवानको तपस्या गर्न लाग्नुभयो, भगवानको भक्ति गर्न लाग्नुभयो। काली गण्डकी मैया जहाँ शालग्रामजी बग्दै बग्दै आउनुहुन्छ, भगवान नारायण स्वरूप शालिग्राम, जो श्री नारायणलाई श्राप मिलेको थियो, वृन्दाले श्राप दिएकी थिइन् तिमीले पत्थर बन्न परोस्, त भगवान शालिग्राम बन्नु पर्यो। र संसारमा शालिग्राम यस्तो भगवानको स्वरूप हो जसको प्राण प्रतिष्ठा गर्नु पर्दैन। भगवानको रूप हजुरहरूले घरमा राखिने मूर्तिहरूको प्राण प्रतिष्ठा हुन्छ, मन्दिरमा सजिएको मूर्तिको प्राण प्रतिष्ठा हुन्छ, तर शालिग्रामजीलाई जिउँदो भगवान भनिन्छ। हजुरहरूको घरमा शालिग्रामजी हुनुहुन्छ? कतिजनाको घरमा हुनुहुन्छ हेरौँ। आहा, गजब। राधे राधे भन्नु। श्री शालिग्राम भगवानको
जय हो।
त भगवानको जीवित स्वरूप शालिग्रामजी जो काली गण्डकी नदीमा बग्दै बग्दै भगवान आउनुहुन्छ, त्यही नदीको तटमा भरतजी गएर भगवानको भजन गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ, आफूलाई योगी भेषमा राख्नु भएको छ। तब एक दिन के हुन्छ, एउटा गर्भवती मृग दौडी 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 आउँदैछिन् पारीपट्टि, वारीपट्टि। यता भरतजी सूर्य नारायणलाई जल चढाउनलाई तयार हुनुहुन्छ। नदीमा जल चढाउन हातमा जल लिनुभयो, भगवानलाई सूर्यनारायणलाई चढाउँदै हुनुहुन्छ। त्यही समयमा त्यो गर्भवती मृग दौडी दौडी आयो, पछि पछि एउटा सिंह आउँदैछ खानलाई। सिंह पछि पछि दौडिएको छ, अघि अघि मृगणी, गर्भवती मृगणी प्रसव पीडाले छोएको छ। बच्चा जन्माऊ सिंहले खाइदिन्छ, नजन्माऊ प्रसव पीडाले छोएको छ। हेर्नुहोस् त, एउटा जीव जन्तुलाई पनि आफ्नो सन्तानको कति ठुलो प्रेम हुन्छ होइन? हो नि? राधे राधे भन्दैन न। यो जीव जन्तुको पनि आमा चाहिँ जो हुन्छ नि हजुर, आमा यति प्रेम गर्छिन् आफ्नो बच्चोलाई, आफ्नो सन्तानलाई। कुखुराले पनि आफ्नो बच्चोलाई सम्हालेर हिँडिरहेको हुन्छ, कुकुरले पनि बच्चो जन्मायो भने आफ्नो बच्चोलाई स्तनपान गराएर हिँडाइरहेको हुन्छ। बाबाको अत्तो पत्तो हुँदैन, तर आमा संरक्षणमा बस्दैन, हो कि होइन? हेर्नु त आमा कति प्रिय। त्यो बच्चोले नहुर्किन्जेलसम्म, त्यो बच्चोले पखेटा लगाएर नउडिन्जेलसम्म, त्यो बच्चोले आफै खान नजानुन्जेलसम्म त्यो आमाले सम्हालेर आफ्नो बच्चोलाई हुर्काउँछिन्, बढाउँछिन्। आज त्यो गर्भवती मृगणी बच्चो जन्माऊ त अर्कोले खाइदिन्छ, बरु मलाई खाओस् तर मेरो बच्चोलाई केही नहोस्। आमाको भाव यस्तो हुन्छ, बरु मैले आधा पेट खाए केही छैन तर मेरो बच्चा भोको नबसोस्, बरु मैले अपमान सहे केही छैन तर मेरो बच्चोले इज्जत समातोस्, इज्जत प्राप्त गरोस्, बरु मलाई 10 ठाउँमा गाली सुन्न परे केही छैन तर मेरो बच्चोले अलिकति पनि ठेस नलागोस्। आमाको मन यस्तो हुन्छ। जति जति उमेर बढ्दै जान्छ त्यति त्यति आमाको याद आउँछ, जति जति व्यवहारले थिच्दै जान्छ त्यति त्यति बाबाको कर्तव्य देखिन्छ, बाबाको सङ्घर्ष देखिन्छ। जब तपाईँ पनि जीवनमा आमा बन्नुहुन्छ, जब तपाईँ पनि जीवनमा बाबा बन्नुहुन्छ, अनि त्यति बेला झन बढी याद आउँछ मेरो बाबा आमाले हामीलाई कति गरेर हुर्काएछ। आज त्यो गर्भवती मृगणीलाई कसरी जन्माउ सन्तान, बरु नदी पार गरेर बच्चो जन्माउँछु भनेर छलाङ लगाएर पार जान लाग्दा बीचमै बच्चा जन्मियो। नदीमा बच्चा बगाउन थाल्यो। यता त्यो मृग पारी गएपछि मर्यो। त्यो बच्चालाई बगाउँदै बगाउँदै लगेर भरतजीको खुट्टामा चरणमा गएर ठोक्यो। भरतजीले त्यो मृगलाई उठाएर ल्याउनु भयो। यसको त म बाहेक कोही पनि छैन भन्ने भाव भयो। मै हुँ यसको अब सबै थोक, बाबा मै हुँ, आमा मै हुँ, मैले यसलाई हुर्काउँछु भनेर घरमा लिएर आउनुभयो। कलिलो कलिलो दुबो खुवाउनु भयो, दुध पिलाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो। बडो सुन्दर काम गर्नुभयो। तर गल्ती चाहिँ एउटा गर्नुभयो। राधे राधे भन्नु। कहिलेकाहीँ जीवनमा यस्तो गल्ती भइदिन्छ जुन गल्ती सुधार्नै सकिन्न रहेछ। हेर्नुहोस्, जीवनमा भरतजीको जीवनमा के गल्ती भयो भने, गर्न त राम्रै काम गर्नुभएको थियो, मृगलाई भोजन गराउनु भयो, दुध पिलाउनु भयो, प्राण दिनुभयो, तर संसार छोडेर, दरबार छोडेर, परिवार छोडेर, सब छोडेर भगवानलाई प्राप्त गर्छु भनेर हिँड्नुभएको भरतजी अब दिन रात मृग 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 भन्न थाल्नु। आसक्ति चाहिँ हुनु हुँदैन। हेर्नु, संसारमा बस्ने हो, संसारमा कर्तव्य पनि गर्ने हो, संसारमा धन पनि कमाउने, घर पनि बनाउने, आफन्त जोड्ने, मित्रता बनाउने, सबै गर्ने, तर आसक्ति नहुने। यही मेरो सर्वस्व हो भन्यो भने पछि डिप्रेसन हुन्छ। किनकि सब सम्बन्ध छुट्नेवाला छन्, सबै चिज छुट्छ है, एक दिन सब छुट्छ। हामीलाई लाग्ने मात्रै यो मेरो हो अधिकार, तर क्षणिक केही समयलाई मात्रै छ, सब छुट्छ हजुर। यही भएको प्राण त निस्किन्छ, यो शरीरले त साथ दिँदैन हजुर। अरू कसले साथ देला? मेरो भन्ने शरीरले साथ दिँदैन। त्यही भएर यहाँ आज अन्तिम समयमा भरतजीलाई के भयो? मृग त एक दिन घर छोडेर भाग्यो, मृग घर छोडेर गयो, तर बिहान बेलुकै मृग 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 भन्ने महाराज भरतलाई बडो चित्त दुख्यो। मेरो मृग कहाँ गयो, मेरो मृग कहाँ गयो? दिन रात खोज्नुहुन्छ, जानुभयो गएर वृक्षलाई सोध्नुहुन्छ, कहिले सूर्यलाई सोध्नुहुन्छ। मृग मृग भन्दा भन्दै प्राण गयो। अर्को जन्ममा मृग बन्न पर्यो। ल हेर्नु हजुरहरूले, त्यसै मान्छेको जीवन मिलेको छैन है। पूर्व जन्ममा केही न केही राम्रो काम गर्नु भएको रहेछ र हामीले मान्छेको जीवन मिल्यो हो कि होइन? हामीले केही न केही राम्रो काम गरेका रहेछौँ कि, त्यही भएर मान्छेको जीवन मिल्यो। अझ पूर्व जन्ममा केही राखेका रहेछौँ र कथा सुन्न पाइयो, भगवानको भक्ति गर्न पाइयो। भन्नुहोस् राधे राधे। यो जन्ममा गरेको केही पुण्य र पूर्व जन्ममा गरेका केही प्रारब्धका कर्मले गर्दा भगवानको भक्तिमा मन गयो। योभन्दा ठुलो कृपाहरू केही छैन। र यहाँ आज भरतजी जसले अर्को जन्म मृग त पाउनुभयो, तर पूर्व जन्ममा गरेको सुन्दर कर्मको कारणले गर्दा यो जीवनमा पूर्व जन्मको कुरा सबै थाहा छ। म के थिएँ, कस्तो थिएँ, सब थाहा छ। चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। त्यस्तो जीवन छोडेर म मृग बन्न पर्यो, भगवानलाई भेट्न भनेर घर छोडेर हिँडेको मान्छे आज मृग बन्न पर्यो। बडो पश्चाताप भयो। अब के सोच्नुभयो, यो जीवनमा पनि भगवान नाम लिन्छु। त भगवान नाम लिनुभयो, त्यो जीवन फाल्नुभयो, अर्को जीवन मिल्यो, फेरि पनि ब्राह्मण कुलमा उहाँको जन्म भयो। नाम चाहिँ भरत भनेर रह्यो, भरत नाम भयो। सबले अब घरमा धेरै दाजुभाइ बाबा आमा हुनुहुन्थ्यो। भरतजीको मनमा के लागेछ भने, म यत्तिकै टाठो बाठो भएर बसेँ भने त मेरो विवाह गरिदिन्छन्, म फेरि गृहस्थीमा जान्छु, फेरि विवाह हुन्छ, फेरि छोराछोरी हुन्छ, फेरि त म मायामा भुलिहालेँ त, म त फेरि मोहको चक्करमा कतिपल्ट जन्मिने कतिपल्ट मर्ने। अब म नाटक गर्छु, कस्तो नाटक गर्छु, म बोल्नै नजान्ने भएर लाटो भएर बस्छु। म लाटो भएर बसे भने त कसैले पनि मेरो विवाह गरिदिँदैनन्। त मेरो विवाह नगरिदिइसकेपछि म फेरि घर छोडेर कहीँ वनमा तपस्या गरौँला भनेर बस्नुभयो। समय बित्दै गयो, दाजुभाइको विवाह भयो। एक दिन मातापिता बिस्तारै बिस्तारै परमधाम हुनुभयो। अब भरतजीलाई घरबाट कसरी निकाल्ने भनेर दाजुभाइले सोच्न थाले। राम्रै थियो, बाठो थियो, टाठो थियो भने त घरमा काम गर्न राख्न पनि हुन्थ्यो। लाटो छ, बोल्न सक्दैन, दिनभरि खान्छ, माला लिएर बसिहाल्छ, यस्तालाई राखेर के गर्ने, घरबाट निकालौँ भनेर निकालिदिए। भरतजी त्यहाँबाट निस्किनुहुन्छ। भरतजी त्यहाँबाट निस्किनुभयो र अघि बढ्दै जानुभयो। जाँदा केही भिल्लहरूले भेटाउँछन्। भिल्लका राजाले नरबली दिएको सपना देखेका हुन्छन् र भरतजीलाई पनि नरबली दिनलाई तयार गर्छन्। तर परम्बा भगवतीले कृपा वर्षाउनुहुन्छ। सब भिल्लहरूको अन्त्य गरेर भरतजीलाई कृपा वर्षाउनुभयो। भरतजी अगाडि बढ्नुभयो। मार्गमा राजा रघुगण नाम गरेका एक राजा थिए। ती राजाले डोलीमा सवार भएर कहीँ जाँदै रहेछन्। त्यो जाँदै गरे बेला एक डोले बिरामी परेछन्। तब त्यो डोलेको ठाउँमा अर्को डोले खोजेर लिएर आऊ, यो राज्य मेरै हो भनेर आदेश दिनुभएछ। त खोज्न जाँदा भरतजीलाई भेटाएछन्, लगेर भरतजीलाई डोली उठाउन लगाए। भरतजीले डोली उठाउनुभयो, तर जब जब बाटोमा किरा देख्नुहुन्थ्यो, कमिला देख्नुहुन्थ्यो, बुरुक्कै उफ्रेर पार तर्ने। कुनै कमिला नमरोस् मेरो चरणले, कुनै किरा फट्याङ्ग्रा पनि नमरोस् भनेर उफ्रिएर पार तर्ने। तब त्यति बेला शिर पाल्कीमा ठोकिन लाग्दो रहेछ राजाको। जब जब उफ्रिनुहुन्थ्यो त्यति त्यतिपल्ट राजा रघुगणको शिर ठोकियो। तब राजा रघुगणको मुखबाट आवाज आएछ, तिमीलाई म दण्ड दिन्छु। बार बार यही शब्द भन्नुहुन्छ, तिमीलाई म दण्ड दिन्छु, तिमीलाई म दण्ड दिन्छु। तब त्यति बेला मुखबाट आवाज आयो भरतजीको, महाराज दण्ड केलाई दिने? शरीरलाई दिने हो भने शरीर नाशवान छ, आत्मालाई दिने हो भने आत्मा न देखिन्छ, न जन्मन्छ, न मर्छ, न जल्छ। केलाई दण्ड दिनुहुन्छ भनेर सोध्नुभयो। यस्तो शब्द सुनेपछि हतार हतार महाराज रघुगण रथबाट तल, डोलीबाट तल झर्नुभयो र हात जोडेर बिन्ती गर्नुभयो, प्रभु हजुर को हुनुहुन्छ? यस्तो महत्त्वपूर्ण ज्ञान दिने हजुर को हुनुहुन्छ मलाई बताउनुहोस् भन्दा महाराज भरत भन्नुहुन्छ, हे राजा रघुगण, कुनै समय यो ठाउँको राजा म थिएँ, यसलाई भरतखण्ड भनिन्छ। म चक्रवर्ती सम्राट महाराज भरत, मैले एउटा मृगको वशमा फसेर मृगको जीवन प्राप्त गरेँ, फेरि मैले त्यो जीवन त्याग गरेँ, फेरि म ब्राह्मणको जीवनमा आएको छु। अब अहिले पनि मैले यो जीवनमा सत्यलाई बोध गरिन, भक्ति गरिन, भगवान नाम लिन भने यो जीवन व्यर्थ जान्छ। त्यही भएर महाराज तपाईँलाई त अहङ्कार रहेछ, यो नाशवान शरीरको अहङ्कार। अनि आज जो पद मिलेको छ यो पद अबको 1000 वर्षपछि कोही चिन्नेवाला हुँदैन। आज जो छ यसमा अहङ्कार नगर्नुहोस्। यो शरीर पनि भगवान भित्र विराजमान हुनुहुन्छ तब न चलेको छ, हो कि होइन हजुर? राधे राधे भन्नु न। हजुरभित्र भगवान हुनुहुन्छ, आत्मारूपी भगवान, तब हजुरको शरीर चलेको छ, बोलेको छ, हिँडेको छ। त्यो भित्रको भगवानले छोडिदिनुहोस् त हजुरलाई चल्छ? चल्छ हजुर? सम्भवै छैन। जबसम्म भित्र परमात्माको अंश छ तबसम्म हजुर बोल्न सक्ने हो, हिँड्न सक्ने हो, खान सक्ने हो।
तबसम्म तातो चिसो थाहा छ। त्यो परमात्मा छोडेर जाने बित्तिकै हजुर यो शरीरको अब नाम हुँदैन, यसलाई लास भनिन्छ। यो सत्यलाई बोध गराउँदै हुनुहुन्छ आज भरतजी। यसलाई बुझ, कमसेकम यो सत्य तत्त्वलाई बुझ र त्यो परमात्माको ध्यान गर, भक्ति गर, तिमी अहंकार नगर। यो नाशवान शरीरलाई हेरेर तिमी भन्दैछौ कि यो मेरो, यो दिनेवाला पनि त्यो परमात्मा हो। तब आज राजा रघुगण बडो प्रेमले माफी माग्नुहुन्छ, गल्ती भयो मबाट, र आएर माफी माग्दै स्वयं धेरै प्रश्नहरू गर्नुहुन्छ जो भरतजी महाराजले सम्यक उत्तर प्रदान गर्नुहुन्छ। कृष्ण कन्हैयालालको, भागवत भगवानको आजको आनन्दको
जय, जय हो।
हरे कृष्ण कन्हैयालालको
जय हो।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो।
झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो। जय हो हरि बोल।
कृष्णजीको हे हरि बाँसुरी सुनेर आयो हामी झल्डोका थुनेर।
कृष्णजीको हे हरि बाँसुरी सुनेर आयो हामी झल्डोका थुनेर।
कृष्णजीको हे हरि बाँसुरी सुनेर आयो हामी झल्डोका थुनेर।
कृष्णजीको हे हरि बाँसुरी सुनेर आयो हामी झल्डोका थुनेर।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो।
झल्को आउँछ मखानी खानु, तर हामीलाई छोडेर नजानु।
दही खानु हे हरि मखनी खानु, तर हामीलाई छोडेर नजानु।
दही खानु हे हरि मखानी खानु, तर हामीलाई छोडेर नजानु।
सेतो सेतो हे हरि
मेरो माटो,
झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो, झल्को आउँछ हे कृष्ण नहिँड यो बाटो। कृष्णजीको हे हरि बाँसुरी हातैमा, राधा रानी राख्या छन् साथैमा।
कृष्णजीको हे हरि बाँसुरी हातैमा, राधा रानी राख्या छन् साथैमा।
कृष्णजीको हे हरि बाँसुरी हातैमा, राधा रानी राख्या छन् साथैमा।
कृष्णजीको हे हरि बाँसुरी हातैमा, राधा रानीलाई राख्या छन् साथैमा।
सेतो सेतो हे।